म त भन्छु रवि लामिछानेको मुटुनै छैन,
रवि लामिछानेको मुटुनै छैन।
मान्छेमा हुने मुटुनै छैन। किन छैन भने यदि रवि लामिछानेको साँच्चै मुटु थियो भने यतिखेर गिरिबन्धु टी स्टेटको फाइल खोलेको हुन्थ्यो होला, यतिखेर लडाकु क्यान्टोनमेन्ट घोटालाको फाइल खोलिन्थ्यो होला, वाइट बडीको फाइल खोलिन्थ्यो होला, बाल मन्दिरका दोषीहरू जेल हालिन्थ्यो होला, विनोद चौधरी गगन थापाहरू यतिखेर जेलमा हुन्थ्यो होला।
25वटा फाइल त रेडी छन् रे त।
पख्नु न, नक्कली भुटानी शरणार्थी प्रकरण, वाइट बडीदेखि लिएर विभिन्न फाइलहरू खोलिन्थ्यो होला। किन खोलिँदैन? एक नम्बर। दोस्रो नम्बरमा यदि रवि लामिछानेसँग बलियो मुटु थियो भने उनी केपी ओली र प्रचण्डको गोडामा तेल मालिस गर्दै गृहमन्त्री खान किन जान्थे? यहीँबाट प्रश्न हुन्छ कि चोरले तपाईँको चाहिँ खुट्टा काट्छ भन्दा खुट्टा फुत्त निकाल्छ, जुन गोरुको सिङ छैन उसको नाम तिखे जस्ता उदाहरण उखानहरू हामी कहाँ छन्। त्यसले गर्दाखेरि रवि लामिछाने मुटु नभएकै कारण, डरको कुरा मुटु नै नभएका कारण उनी अर्काका मुटुको सहारामा चाहिँ हिँडिरहेको अवस्था छ।
कसको मुटुको सहारा हिँड्नु भएको छ त उहाँ?
घरि केपी घरि प्रचण्डको तेल मालिस गर्ने अनि गृहमन्त्री खाने, त्यसले गर्दाखेरि उहाँसँग मुटु
भनेको गृहमन्त्री रवि लामिछानेको आफ्नो मुटु छैन, उहाँ प्रचण्ड ओली लगायतका मान्छेहरूको मुटुमा हिँडिराख्नु भएको छ, बाँचिराख्नु भएको छ।
छैन। मुटुको धड्कनबाट त्यति हो, उहाँसँग मुटुनै छैन। कसरी चाहिँ उहाँको मुटु दर
मान्छे नभएको त, मुटु नभएको त मान्छे हुँदैन होला।
भयो त रवि लामिछाने जस्तो मान्छे? अब मैले अहिलेसम्म चाहिँ एक्लै हेर्नुहोस्, हिजो रवि लामिछानेको विरुद्ध मुद्दा हाल्दाखेरि युरोपियन युनियनसँग लडेँ, अमेरिकासँग लडेँ, नेपालको ठगबन्धन विरुद्धमा लडेँ, यहाँका यसका चाहिँ आउरे भाउरे मिडियाहरूसँग लडेँ, रवि लामिछानेका लाखौँ चाहिँ साइबर सेलहरूका विरुद्धमा लडेँ। युवराज सफल एक्लै लडेको, तर मेरो मुटु सिंहको जस्तो, मेरो मुटु बाघको जस्तो युवराज सफलले कहिले पनि भनेन। त्यो मैले भन्ने कुरा होइन, तर मलाई धेरैले भनेका छन्, तपाईँको मुटु चाहिँ सिंहको जस्तो रहेछ, तपाईँको बाघको जस्तो मुटु रहेछ सफल दाई भनेर जसले मलाई भेट्नुभयो, जसले देख्नुभयो, उहाँहरूले मलाई भन्नुभएको छ। तर युवराज सफलले मेरो मुटु दह्रो छ, म ठुलो हुँ, यहाँ हुँ वहाँ हुँ मैले भनेको छैन। त्यसरी आफूले आफ्नो बखान गाउनुपर्ने अवस्थामा रवि लामिछाने पुग्नुभयो त। त्यसले गर्दाखेरि रवि लामिछानेसँग मुटु छैन।
अनि 25वटा फाइल त रेडी छन् त उहाँसँग।
मुटु नभएकोमा सुन्नु सुन्नु, चिना हराएको मान्छे हरिवंश आचार्य किताब लेख्नु भएको छ एउटा कुरा, मुटु नभएको मान्छे रवि लामिछाने, नयाँ ट्रोल बनिसक्यो, मुटु नभएको मान्छे रवि लामिछाने। अब यो विषयमा धेरै छैन, अब टिका टिप्पणी नगरौँ, उहाँसँग मुटु छैन, मुटु नभएको मान्छे रवि लामिछाने।
मुटु नै छैन रवि लामिछानेको भनेपछि। र मुटु नभएकोमा चाहिँ 25वटा फाइल चाहिँ खोल्दैछ अरे,
सपनामा खोल्छन् होला नि फाइल त, त्यस्ता फाइल कति खोल्यो।
25वटा फाइल रेडी छन् रे।
गफ नगर्ने
बोल्दा बोल्दै पतञ्जलि भन्ने एउटा कम्पनीको फाइल खुलिसक्यो अरे उहाँले भन्नुभयो।
ठिक छ, होइन गफाडीहरूको गफसँग युवराज सफल विश्वास गर्दैन।
ए उहाँले गफ मात्रै गर्नुभयो, गृहमन्त्री जस्तो मान्छेले गफ मात्रै गर्नुभयो।
होइन उहाँको नामै नलिनु न यार, यस्ता कलङ्कित इतिहासको सबभन्दा ऐतिहासिक कलङ्कित गृहमन्त्री जो सहकारी ठगीको आरोप खेप्दैछ, राजधानी दुरुपयोगको मुद्दा खेप्दैछ, यस्ता मुद्दा खेप्दै गरे मान्छेका बारेमा चर्चा परिचर्चा नगरिकन तपाईँको टिभी चल्दैन क्या हो?
तपाईँ चर्चा नगर भनेर भन्नुहुन्छ अनि आफै फेरि अदालततिर मुद्दा हाल्न पुग्नुहुन्छ उहाँकै विषयमा।
होइन, मैले गलत गर्नेका विरुद्धमा, तर उहाँको गुणगान गाएको उनीहरूको लागि म यहाँ आएको होइन।
अहिले गुणगान गाउने कुरा गरे होइन अहिले पनि।
उहाँको नामै नल्याउन कति उहाँको नाम लिने, आलोचना कति गर्ने, जसको नैतिकतै छैन त्यस्ता मान्छेहरूको नाम लिएर फेरि चाहिँ समयको बर्बादी हो।
उहाँहरूसँग गृहमन्त्री रवि लामिछाने नैतिकता छैन।
केही पनि छैन, मुटु पनि छैन, नैतिकता पनि छैन, इमान पनि छैन, जमान पनि छैन। अब त्यति धेरै चर्चा गरेर समय बर्बाद, अर्को टपिकमा जाउँ।
जस्तो जीबी राई पक्राउ गर्ने तयारीमा छ अरे गृह मन्त्रालय
होइन, अब विदेशतिर मलेसियाबाट भगाइसके, कतातिर थाइल्यान्डतिर कता लगिसकेको नि
को जीबी राईलाई कसले?
रवि लामिछानेले भगाए। खबरदार, हामीले लोकेसन पत्ता लगायौँ भने खबरदार त भाग भने हो, भागिसके त छैन, पत्ता लाग्दैन। रविको पश्चात जान्छ, झापझुप जान्छ, तर जीबी राई पक्राउ पर्दैन,
जीबी राई पक्राउनै पर्दैन, लोकेसन त पत्ता लागिसक्यो अरे त मलेसियामा छन् भनेर भन्ने, मलेसियाका गृहमन्त्रीसँग उहाँको गफ भइसक्यो अरे।
पर्दैन। तिनलाई भन्दा 6 महिना अगाडि मलेसिया छ भन्ने मान्छे हामी हो क्या अरे। त्यस्ता हावाको कुरा पत्ता
6 महिना त उहाँ सरकारमै हुनुहुन्थेन भनेर के गर्नु?
होइन, ठिक छ, उहाँबाट पार लाग्दैन। जीबीलाई ल्याएपछि आफू पनि मुछिने कुरा, आफू पनि अनुसन्धान हुन्छ, आफ्नो पोल कसैले खोल्छ,
ठ्याक्कै गृहमन्त्री डराउनु भएको जस्तो जीबी राईले ठ्याक्कै पक्राउ गर्न नसक्नुको कारण चाहिँ के हो? आफू फस्छु भनेर हो कि के हो?
पोल खुल्छ भनेर एकदम।
आफ्नो पोल
जीबी राई भने त एमालेको कार्यकर्ता हुनु भने, एमालेको वडा अध्यक्षको छोरा भन्ने सुन्दैछु मैले। केपी ओलीले रिसाउँदैनन्, त्यही भएर यिनले पक्राउ गर्दैनन्। यिनलाई पक्राउ गऱ्यो भने यिनको पोल खुल्छ, त्यसले पक्राउ गर्दैन
जीबी राईलाई पक्राउ गर्यो भने रवि लामिछाने आफ्नै पोल खुल्छ, त्यही भएर पक्राउ हुँदैनन्।
हो। त्यही भएर नै
त्यस्तो के चाहिँ गलत गरेका छन् होला रवि लामिछानेले? उता टिभीमा एउटा कार्यक्रम प्रस्तुताका रूपमा रहेका व्यक्तिले
ठिकै छ, होइन भइगयो त्यो होइन भयो भयो, त्यो धेरै नगर्नु, त्यो केही पनि होइन त, छोड्नु मतलब छैन, धेरै टिप्पणी नगरौँ न। एउटा नालायक कुलङ्गार भने जस्तो एउटा कुनै पनि बेहोरा नभएको, सिद्धान्त नभएको, विचार नभएको, नैतिकता नभएको अनैतिकहरूको कुरा गरेर समय बर्बाद नगरौँ।
त्यो अनि फुलमाला लिएर बस्नु भएको थियो त्यो गृहमन्त्रीलाई, राम्रो काम गर्नुहुन्छ भनेर।
होइन त्यही हो त, फुल ओइलाइ गयो, फुल ओइलाइ गयो, खाँदा मैली गयो, छैन, सक्यो।
तपाईँले फुलमाला लिएर बसेको तपाईँको खेरै गयो होइन,
फुलमाला ओइलाइ गयो, खाँदा मैली गयो, मैलेको खाँदा र फुलको के अर्थ छ?
केही अर्थ छैन भनेको तपाईँले त्यो राख्नु मात्रै भएर गृहमन्त्रीले राम्रो काम गर्नुहुन्छ होला भनेर राख्नु भएको थियो तपाईँले, उहाँले राम्रो काम गर्नु सक्नु भएन तपाईँका नजरमा।
हो
र पनि मान्छे हाई गर्ने मान्छे त छन् नि, भगवान् मान्ने मान्छे छन् नि त,
दुनियाँको नजरमा उहाँले राम्रो काम गर्नुभएको छैन। कोही भक्तिहरू है ठिक छ, त्यो त्यस्ता मतलब होइन, त्यो कोही भक्तिहरू उफ्री पाफ्री गऱ्यो भन्दैमा यसलाई मैले त्यसमा प्रतिक्रिया दिनु आवश्यक ठान्दिनँ।
होइन मान्ने छन् नि त। वा भनेर भन्छ अहिलेको सरकार उहाँ बिना बाँच्नै सरकारै ढल्छ।
ठिक होइन, ढलोस् होइन भयो क्या, रवि लामिछानेको कुरै नगर्नुहोस् तपाईँ, होइन रवि लामिछानेको कुरै नगर्नु न तपाईँ, ढलोस् न त, ल रविको कुरै नगर्नुहोस्, अरू कुरा ए भने
रवि लामिछानेको पार्टी सरकारमा गएन भनेदेखि यो सरकारै टिक्दैन, सरकारै ढल्छ। अङ्क गणित हिसाबमा उहाँ अहिलेसम्मको सत्ता गठबन्धनको प्रमुख हुनुहुन्छ।
त्यस्ता मान्छे कुरै नगर्नु न भने, त्यस्ताको कुरा गरेर समय बर्बाद गर्न म यहाँको होइन।
मैले फेरि पनि दोहोऱ्याएँ, कुरा नगरौँ भनेर भन्नुहुन्छ, फेरि उहाँकै विरुद्धमा अदालततिर जानुहुन्छ कि तपाईँ पनि अनौठो हुनुहुन्छ।
ल ठिकै, अरू कुरा गर्नुहोस् न, सधैँ एउटै कुरा नगर्नुहोस्।
तपाईँ पनि सधैँभरि एउटै काम गर्नुहुन्छ, पटक पटक
छैन, मैले एउटै मुद्दा हालेको छैन, फरक फरक मुद्दा हालेको छु।
एउटै व्यक्तिलाई त हो नि।
जोसुकै हुन्छ, हजारवटा गल्ती गर्छ, हजार पटक मुद्दा हालिन्छ नि, छोडिन्छ, टुङ्गो नलागिकन छोडिँदैन। यसरी बुझ्नुहोस् न त्यसलाई।
जस्तो नि अहिले केही समय आजको मात्र एक कार्यक्रममा नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले के भन्नुभयो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको सहकारी प्रकरण जोगाउन लागेको छ, अर्को सत्तापक्ष घटक एमाले गिरिबन्धुको विषय जोगाउन लागेको छ, प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्री आफू प्रधानमन्त्री हो कि होइन भन्ने नै बिर्सिसक्नुभयो भनेर टिप्पणी गर्नुभयो नि।
ठिकै छ, ठिक छ। रवि लामिछाने र त्यसको पार्टी सहकारी ठगीलाई बचाउन लाग्यो, पासपोर्ट दुरुपयोगको मुद्दा बचाउन लाग्यो। केपी ओली पनि गिरिबन्धु टी स्टेटको काण्ड जोगाउन लागे, अनि वाइट बडीको जोगाउन चाहिँ काङ्ग्रेस लाग्यो हो त। यो देशका ठुल्ठुला उद्योग धन्दा कल कारखाना बेची खान काङ्ग्रेस लाग्यो हो त। यो देशमा सबैभन्दा बढी शासन सत्ता गर्ने पुरानो पार्टी देश ब्रह्मलुट गर्ने काङ्ग्रेस चाहिँ के यी कुराहरूबाट बच्न लाग्यो हो त? अनि काङ्ग्रेस चाहिँ गगन थापामाथि लागेको बाख्रा चोरीको खसी हराएको काण्डको चाहिँ ढाकछोप गर्न लागेको हो त? अनि टिकापुरमा चाहिँ आरजु राणाको चाहिँ भ्रष्टाचार सम्बन्धी जग्गा अनियमितता प्रकरण छिपाउनको लागि गगन थापा विश्वप्रकाशहरू लाग्यो भने त के हो? बाल मन्दिरका चाहिँ तपाईँको अपराधीहरूलाई चाहिँ बचाउनको लागि काङ्ग्रेस सेटिङ हान्दैछ, ब्ल्याकमेलिङ गर्दैछ। बाँसबारीको तपाईँको चाहिँ जग्गा छाला जुत्ताको प्रकरणका विनोद चौधरीहरूलाई जगाउन काङ्ग्रेस लाग्दैछ। अनि आरजु राणाको तपाईँको चाहिँ त्यहाँ के अरे बाँसबारी कता त्यहाँ चाहिँ केही स्कुल छ अरे, त्यो स्कुलमा तपाईँको चाहिँ सरकारी जग्गा अतिक्रमण गरेर बनाएको भन्ने खबर प्राप्त भएको छ। के यस्ता चाहिँ सार्वजनिक जग्गा मिच्ने मिच्याहरूलाई बचाउन चाहिँ काङ्ग्रेस लागेको हो त? त्यसैले काङ्ग्रेस, एमाले, माओवादी, रासोपा जोसुकै पार्टी होस्, सबै चोरैहरूको पार्टी, सबै चोरहरू हुन्। त्यसले सबै चोर हुन्, यी मिली मिलु काले काले मिलेर खाउँ हाले। त्यसले गर्दाखेरि म कसैलाई राम्रो भन्दैन, यी सबै गए गुज्रेकाहरू छैन, यी सब देशद्रोहीहरू हुन्, कुलङ्गारहरू हुन् यिनीहरू।
कोही पनि चोखा छैनन्।
राजदूतका भागभन्डा देखिहाल्नुभयो तपाईँको चाहिँ। रासोपा हिजो होइन दलीय भागभन्डा जानु भने 2 सिट त पाइयो त। त्यो सत्ता भन्ने कुरा यति मिठो हुन्छ, खाएपछि छोड्नै लाग्दैन। त्यसले गर्दाखेरि सबै चोरहरू हुन्। को त विश्वप्रकाश को हो त? आफ्नै पार्टीभित्र भ्रष्टाचार छान्न सक्छ विश्वप्रकाशले? सक्छ। गगन थापाले सक्छ? युवराज सफल सबैलाई एकलौटी एउटा औँला उठाएर सबैलाई च्यालेन्ज गर्छ, सबलाई ठेगान लगाइन्छ युवराज।
अरू चाहिँ को कसको मुद्दा हाल्ने तयारीमा हुनुहुन्छ तपाईँहरू? को को विरुद्ध मुद्दा हाल्नु? अहिलेसम्म त रवि लामिछानेलाई हालिराख्नु भएको छ, अरू अब कसलाई हाल्ने तयारीमा हुनुहुन्छ?
त्यो कुरा छोड्दै अहिले मुद्दा कुरा
आज पनि यो कार्यक्रम गर्नुभयो क्यारे, के हो त्यो? के भएको थियो त्यो? के हो, कस्तो हो?
आज चाहिँ आज capital merchant bank finance company लिमिटेडको चाहिँ 7.5 अर्ब रुपियाँ घोटाला प्रकरणको पर्दाफास गर्नको लागि आज रिपोर्टर्स क्लबमा चाहिँ मैले प्रेस मिट गरेको थिएँ।
प्रहरीहरू नै नभए त सबैजना अभियन्ताहरूले यो काम गरिरहनु पर्ने छ है, अचम्म छ।
देशमा भ्रष्ट सत्ता भ्रष्ट छ, प्रहरी दलका कार्यकर्ताहरू छन्, नेता देश लुट्ने लुटेर भइहाले, जनताका पक्षमा काम गर्ने कोही पनि छैनन्। त्यही भएर चाहिँ एउटा सङ्गठित अपराध, ठगी, सरकारी कागजात कृत्य, जालसाजी लगायतका मुद्दा हाल्नुपर्नेमा तपाईँको चाहिँ बैंकिङ कसुर सम्बन्धीको मुद्दा मात्रै लगाएर पीडितलाई अझ चाहिँ पीडित बनाउने, पीडकलाई उन्मुक्ति दिने खेलमा नेपाल सरकार लागेको हुनाले यो कुरा बाहिर ल्याउनको लागि चाहिँ आज प्रेस मिट गरेको हो। अब तपाईँलाई मैले भन्नुपर्दाखेरि केही व्यक्तिहरू मिलेर हैन, केही व्यक्ति शम्भु केसी सहितका केही व्यक्तिहरू मिलेर क्यापिटल मर्चेन्ट बैंक तथा फाइनेन्स कम्पनी लिमिटेड खोल्छन्। खोलिसकेपछि तिनीहरूले चाहिँ त्यहाँ फेक डकुमेन्टहरू खडा गरेर ब्याङ्क खोल्छन्। अनि त्यहाँ चाहिँ नेपाली सेनाको कल्याणकारी कोषबाट पैसा करोडौँ रुपियाँ हालिन्छ। फेक ब्याङ्कमा पैसा करोडौँ अर्बौँ हालियो। त्यसपछि ती कम्पनीका जो जो सञ्चालकहरू छन्, जो जो व्यवस्थापकहरू छन्, तिनीहरूले आम जनताहरू बटुल्छन्। तपाईँलाई, मलाई, रामेलाई, हर्केलाई, श्यामेलाई, च्यामेलाई सबैलाई उनीहरूले बटुल्छन्। अनि सबैबाट नागरिकता लिन्छन् उनीहरू। मान्छे अलि नटेर्ने छ भने 10-20 हजार पैसा, 20-50 हजार पैसा खुवाएर कसैलाई त थाहै छैन, नागरिकता लान्छन्। अनि त्यसपछि के गर्छन् त भन्दा तिनले फेक डकुमेन्ट चाहिँ व्यक्तिगत सम्बन्धी मान्छेकै, तर फेक साइन गरेर प्राली कम्पनी खोल्छन्। तपाईँको नामबाट पनि खोले, मेरो नाममा जो जो थिए एवं रीतिले सबैका नाममा कम्पनी खोल्छन् र त्यही ब्याङ्कमा त्यो कम्पनी धितो राखेर जग्गा सग्गा फेक पूर्जा मात्रै बनाएर, जग्गा हुँदैन है फेरि, पूर्जा मात्रै बनाएर राखेर चाहिँ कसैका 10 करोड, कसैका 2 करोड, कसैको 5 करोड, कसैको 7 करोड, कसैको 50 करोड गरेर तपाईँको चाहिँ उनीहरूले त्यो ब्याङ्कबाट चाहिँ पैसा निकाल्छन्। त्यो जो फटाहरू छन् सब ब्याङ्कका सञ्चालकै फेरि तपाईँको नागरिकता लगाएको छ, 10-20 हजार पैसा देखा छोडिदिनु भयो, तपाईँ मतलब गर्नु भएन। त्यसपछि उनीहरूले त्यो
त्यो दर्ता कागजपत्र लिने ती निकायहरूले नै पत्याउँछन् फेरि फेक डकुमेन्टहरू चाहिँ प्रयोग गर्दाखेरि।
यस्तो छ होइन, यस्तो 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 हुन्छ। कम्पनी खोल्दाखेरि उसको साइन भेरिफाई गर्ने होइन, ल्याब चाहिँ भेरिफाई गर्ने प्रविधि कम्पनी रजिस्टर कार्यालयले गरेको छैन। उसलाई एउटा चाहिँ अख्तियारनामा दिएको हुन्छ, म आफै पनि कम्पनी सम्बन्धी विज्ञ हो होइन, मैले कम्पनी सम्बन्धी दर्ताहरू काम गर्छु। अब मैले त भलै म कम्पनी खोल्नु पऱ्यो भनेर आफ्नै सही छाप गरेको मान्छेलाई हामी भेरिफाई गरेर कम्पनी दर्ता गरिदिन्छौँ, तर उनीहरूले चाहिँ त्यत्तिकै आएर ल्याप्चे आफैले खुट्टाले हातले के केले ल्याप्चे हानेर उनीहरूले कम्पनी खडा गरे। कम्पनी खडा गरेपछि त्यही कम्पनी अनि फेक पूर्जा मात्रै, यहाँ त भूमाफियाहरू छ, पूर्जा बनाउनु कुन चाहिँ ठुलो कुरा हो होइन, पूर्जा बनाउनु ठुलो कुरा भएन क्या, जग्गा हेर्नु जानु पऱ्यो, पूर्जा जसले जसको पनि बनाइन्छ, नक्कली पूर्जा बनाउनु न हो, को पैसा खाएर सक्कली पूर्जा जस्तै बनाइ, कोही नक्कली जस्तो बनाइदिने, त्यो पूर्जा लगाएर आएपछि पैसा निकाले। पैसा लिएपछि त अब उनीहरूले खाए पच गराए नि त, नतिरेपछि त जसको नागरिकता छ, जसको कम्पनी छ ऊ रेडी हुने भयो हो। तिनीहरूलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा तपाईँको चाहिँ त्यो ब्याङ्कले पत्र काट्यो यस्तो यस्तो भनेपछि त्यो बेलामा ब्याङ्कमा चाहिँ राष्ट्र ब्याङ्कमा युवराज खतिवडा गभर्नर, अहिलेको एम अधिकारी महाप्रसाद अधिकारी भन्ने व्यक्ति त्यतिखेरको चाहिँ डेपुटी गभर्नर थियो। त्यसपछि पीडितहरू कहाँ गए त भन्दा रवि लामिछाने कहाँ गयो है, प्रसङ्गवश नाम आउनु बेग्लै कुरा हो। रवि लामिछाने कहाँ पीडितहरू गएपछि उनीहरूले भने हामीलाई चाहिँ यस्तो ठगिया पऱ्यौँ, न्याय दिनु पऱ्यो भने चाहिँ रवि लामिछानेको कोर टिम सदस्य दिपक
रवि लामिछाने त्यति बेला चाहिँ पत्रकार हुँदाखेरि पुगेका थिए कि गृहमन्त्री हुँदाखेरि?
पत्रकार हुँदाखेरिको पुरानो कुरा हो यो, झुटो कुरा लाउनु हुँदैन। दिपक बोहरा कोर टिम, अहिलेका कोर टिमका सदस्य दिपक बोहरा, युवराज कँडेल, यी रवि लामिछानेहरू गए। अनि पीडितहरूलाई बोलाएर ल्याएर दुई पटक भिडियो यिनीहरूले खिचेका छन्। त्यो भिडियो आइसकेपछि के हो त कुरो भनेर बुझ्न यिनीहरू चाहिँ यो महाप्रसाद अधिकारी होइन, त्यतिखेर युवराज खतिवडा महाप्रसाद अधिकारी लगायतको नेपाल राष्ट्र ब्याङ्कमा पुगे। यो भिडियो के हो हामी सार्वजनिक गरिदिउँ भनिसकेपछि नगरिदिनुहोस् प्लिज, दिन्छौँ हामी भनेर त्यो ब्याङ्कले राष्ट्र ब्याङ्कलाई कमिसन दियो। त्यो कमिसनबाट रकम कटाएर चाहिँ रवि लामिछानेको सिधा कुरा जनतासँगको टिमलाई चाहिँ पैसा दिएपछि दुई पटक रेकर्ड गरेको भिडियो, दुई पटकको सारा प्रमाण आजका दिनसम्म रवि लामिछानेको टिमले चाहिँ सार्वजनिक गरेन। नगरिसकेपछि तपाईँको चाहिँ पीडित झन् मर्का परे। अनि अब यो पीडितहरूलाई लखेट्नु पऱ्यो हेर्नुहोस् भनेर राष्ट्र ब्याङ्कले, जुन ब्याङ्कले राष्ट्र ब्याङ्क गएर राष्ट्र ब्याङ्कले यिनीहरूले चाहिँ यो ब्याङ्कले के भन्यो भने यी मान्छेले चाहिँ पैसा लगाएर तिरेन मेरो भनौँ, पैसा आफैले हँसुरो, तर यी मान्छे जो अघि मैले भने फेक ऋणीहरू थिए तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ ठग्यो भनिसकेपछि राष्ट्र ब्याङ्कले सङ्गठित अपराधको मुद्दा चलाएन, जालसाजी, सरकारी कागजात कृत्य दुनियाँ होइन त्यो त, फेक कम्पनी दर्ता गरेको, यो छानबिन केही पनि नगरिकन ब्याङ्किङ कसुरको मुद्दा मात्रै चलायो। कसले चलायो? जिल्ला अदालतमा। जिल्लाबाट उच्च पुनरावेदन कहाँ कहाँ गए? दुवै ठाउँमा अब त्यो पीडितहरूले हारे, जो माफियाहरू छन् लुटेराहरूले जिते। त्यसपछि त्यो बेलामा गोपाल पराजुली पूर्व प्रधान न्यायाधीश चाहिँ पाटनतिर उनी चाहिँ त्यहाँ न्यायाधीश थिए। उनले करोडौँ पैसा खाएर के गरेर चाहिँ उनले सबै चाहिँ हेर्दै नहेरिकन तपाईँको चाहिँ पीडितहरूलाई नै पीडामा पारे। जो ठगहरू थियो उनले जिते। त्यो बेलामा 30 जना कालो कोटेहरू बहसै नगरिकन बहस गरेको भने पैसा लिएर गएछन्, लाखौँ करोडौँ रुपियाँ चाहिँ त्यतिखेर पनि झ्वाम पारे। त्यसपछि त्यो बेलामा अर्थमन्त्री वर्षमान पुन भन्ने थिए, आज पनि वर्षमान पुन अर्थमन्त्री छन्। रवि लामिछाने टिभीमा हुँदाखेरि टिभीमा तिनले बचाए, आज उनी गृहमन्त्री छन्। रवि र वर्षमान सत्तामा आएपछि कार्की थरका एकजना व्यक्ति नाम नभन्, ती व्यक्तिलाई 3 महिना अगाडि मात्रै ड्रग्स केसमा फसाएर, त्यो पीडित हो, त्यो पीडितलाई ड्रग्स केसमा हालेर अहिले पीडित चाहिँ पुपर्छ्यामा थुनामा छन्। भनेको अर्थ यो घोटाला दबाउनको लागि तपाईँको चाहिँ सबै शक्ति संयन्त्र लागि परे। त्यसै पीडितहरू सर्वोच्च अदालत गए। 6-8 वर्ष कति वर्षसम्म यो मुद्दा त्यत्तिकै रह्यो, पुरानो मुद्दा पेन्डिङ पेन्डिङ, हेर्न नमिल्ने हेर्न नभ्याइ नै भयो। 1.5-2 महिना अगाडि मैले दुईवटा जति कार्यक्रममा, केही टेलिभिजन कार्यक्रम र प्रेस मिटमा पनि यो बारेमा मैले दह्रो खरो कुरा उठाएको थिएँ। त्यसपछि सर्वोच्च अदालतले कन्टिन्यू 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 पेशी चढाएको चढाइ, बहस गरेको गरे, हेर्दा हेर्दै हेर्दा हेर्दै गरेर अहिले अन्तिम चरणमा चाहिँ बहस नोट मागेको छ। र यो केसमा सम्मानित सर्वोच्च अदालतलाई म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र सर्वोच्चले अब फेक ऋणीहरूलाई उन्मुक्ति दिनुपर्ने र वास्तविक ठगहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ, यो माग गर्दै चाहिँ आजको प्रेस मिट भएको थियो।
हुन्छ, आजलाई चाहिँ कुराकानी
7.5 अर्ब घोटालाको कुरा थियो, त्यही विषयमा चाहिँ प्रेस मिट गरिएको।
हुन्छ, आजलाई चाहिँ कुराकानी यतिको समय दिनु धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई आफ्ना विचार राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। नमस्कार।